नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। सरकारले काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक निर्माण सम्बन्धी कार्यविधि पारित गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सो कार्यविधि पारित गरेको अर्थमन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। द्रुत मार्ग स्वदेशी लगानीमा बनाउने निर्णय बमोजिम सरकारले त्यसको जिम्मा नेपाली सेनालाई दिएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालको अन्तिम समयमा फास्ट ट्र्याक निर्माणको उद्घाटन गर्नुभएको थियो। मन्त्री परिषद बैठकले एसियाली विकास बैंकले शहरी विकासका लागि दिने 150 मिलियन अमेरिकन डलरको सहुलियत ऋण ग्रहण गर्नका लागि वार्ता गर्न र अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता समिति गठन गर्ने निर्णय गरेको छ। बैठकले स्वास्थ्य मन्त्रालयका सचिवमा किरण रेग्मीलाई बढुवा गर्ने समेत निर्णय गरेको छ। निर्वाचन आयोगले आफ्नो अनुगमन टोलीलाई आचार संहिता विपरीतको कार्य गर्ने दल तथा उम्मेद्वारलाई तत्काल कारवाही गर्ने अधिकार दिएको छ। त्यसका लागि सहसचिव स्तरका 35 जनाको उच्चस्तरीय अनुगमन टोली निर्वाचन हुने 3 प्रदेशका विभिन्न तहमा खटिएको आयोगका सचिव गोपीनाथ मैनालीले जानकारी दिनुभयो। विभिन्न जिल्लामा निर्वाचन आचार संहिता विपरीतका गतिविधि बढेको समाचार सार्वजनिक भइरहँदा आयोगले अनुगमनमा कडाई गर्न लागेको हो। निर्वाचनमा दल तथा तिनका उम्मेद्वारले गर्ने क्रियाकलापको सूक्ष्म अनुगमनका लागि 75 जनाको टोली हिजोबाट परिचालन गरिएको सचिव मैनालीले जानकारी दिनुभयो। यसैबीच पहिलो चरणको निर्वाचनमा अत्याधिक मत बदर भएपछि आसन्न दोस्रो चरणको निर्वाचनलाई लक्षित गरी मतदाता शिक्षा कार्यक्रमलाई व्यापकता दिइएको आयोगले दावी गरेको छ। त्यसका लागि 3 प्रदेशका 35 जिल्लामा आयोगका कर्मचारी परिचालन गरिएको र उनीहरूको आधा मात्र पारिश्रमिक उपलब्ध गराइएको आयोगले जनाएको छ। बाँकी रकम निर्वाचनपछि मात्र उपलब्ध गराइने आयोगका सचिव मैनालीले बताउनुभयो। निर्वाचनका लागि मतदाता परिचय पत्र भने 11, 12 र 13 गते वितरण गरिने आयोगले जनाएको छ। यसैबीच दोस्रो चरणमा हुने 3 प्रदेशमा 38 जना निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। विभिन्न स्थानीय तहका वडा अध्यक्ष र सदस्य पदमा उनीहरू निर्वाचित भएका हुन्। 1 करोड़ भन्दा बढी ठगी गरेको आरोपमा नेपाल आइस हकी संघका अध्यक्ष लोकबहादुर शाही पक्राउ परेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व महासचिव समेत रहेका शाहीलाई महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले आज काठमाडौँबाट पक्राउ गरेको हो। महाशाखाका एसएसपी दिनेश अमात्यका अनुसार शाहीले क्यानाडा पठाइदिन्छु भन्दै 25 जनालाई ठगी गरेका थिए। शाहीले प्रत्येक व्यक्तिबाट 2,50,000का दरले रकम उठाएका छन्। पक्राउ परेका शाहीले ललितपुर स्थित श्री कुसुन्ती युथ क्लबको नामबाट क्यानाडा लैजाने र क्यानाडाको टोरन्टोमा मे 15 देखि 25 सम्म फुटबल खेलाउने आश्वासन दिएका प्रहरी अनुसन्धानबाट खुलेको छ। शाही नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व गोल रक्षक पनि हुन्। पीडितमध्ये राजकुमार श्रेष्ठ, कमल भण्डारी र पवित्र श्रेष्ठको उजुरीपछि शाहीलाई प्रहरीले पक्राउ गरेको हो। शाहीले स्पोर्ट्स फर अल नेपालको नामबाट रसिद बाँडेर रकम लिएको भेटिएको प्रहरीले जनाएको छ। 3 महिना अघि नै पीडितहरूले 2.5 लाखको दरले रकम बुझाए पनि क्यानाडा पुगेपछि 10 लाख थप गर्नुपर्ने शर्त राखेका थिए। एसएसपी अमात्यका अनुसार क्यानाडा पुर्याएपछि त्यहाँ लुकेर काम गर्न सकिने आश्वासन समेत शाहीले दिएका थिए। उनलाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गृहमन्त्री जनार्दन शर्माले अब कुनै आन्दोलन भए भ्रष्टाचार विरुद्धको आन्दोलन हुने बताउनु भएको छ। विराटनगरको रंगेलीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री शर्माले देशलाई समृद्ध बनाउनु बाहेक अरू कुनै लक्ष्य नभएको उहाँले बताउनु भएको छ। आफू ऊर्जा मन्त्री हुँदा भ्रष्टाचार विरुद्ध नै लडेर उज्यालो नेपाल बनाएको मन्त्री शर्माको दावी थियो। स्थानीय तहमा भ्रष्टाचार हुन नदिने बताउँदै मन्त्री शर्माले 15 वर्षमै नेपाललाई धनी देश बनाउन सकिने उल्लेख गर्नुभयो। प्रहरीभित्र रहेका समस्या समाधान गरेर जनतालाई ढुक्क भएर जिउने वातावरण तयार गर्ने उहाँको भनाइ छ। राजधानीको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा स्तन क्यान्सर परीक्षण सुरु गरेको 4 महिनामा 10 जना महिलाले स्तन क्यान्सरको परीक्षण गराएका छन्। 10 वर्ष अघि खरिद गरिएको स्तन क्यान्सर पत्ता लगाउने मेमोग्राम मेसिन प्राविधिक कर्मचारीको अभावमा प्रयोगविहीन बनेपछि अब प्रयोगविहीन अवस्थामा थन्किएको थियो। करिब 4 महिना अघि सञ्चालनमा आएको मेसिनबाट 10 जना महिलाले स्तन क्यान्सरको परीक्षण गराएको अस्पतालका रेडियोलोजिस्ट डाक्टर प्रभात पाण्डेले बताउनुभयो। अब भने सो सेवालाई निरन्तरता दिइने अस्पतालका निर्देशक प्राचार्य डाक्टर अमीर बाबु श्रेष्ठले बताउनुभयो। स्तन क्यान्सर पत्ता लगाउनका लागि गरिने स्तनको एक्सरे मेमोग्राम गर्न 1200 रुपियाँ तिर्नुपर्छ। हवस् त, कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।